दर्शकवृन्द, तपाईँले यो पछाडिको घर एउटै डिजाइनको घर देख्नुहुन्छ, पुरै अमेरिकाको नमुना बस्ती झापाको दमक 7 नम्बरमा म आएको छु। खानाको के छ दाउ होला, कस्तो छ खाना पिना?
त्यस्तै छ भन्नुपर्छ। अब कमाउने मान्छे नै यस्तो भएपछि।
तपाईँले स्याहार्नुहुन्छ श्रीमानलाई, अनि कसले कमाएकोले खाने हो त?
हजुर। छैन त्यस्तो कमाउने त कोही पनि हुनुहुन्न।
दर्शकवृन्द हेर्नुहोस् त, 35 वर्षको निर्मल कुरुम्बाङ लिम्बूलाई जहाँ चाहिँ टाउकोमा एकदम ट्युमर भएको छ, यो चाहिँ क्यान्सर ट्युमर भन्छ। उहाँको श्रीमती हुनुहुन्छ। कसरी यसरी भयो भन्ने खालको उहाँले सबै देश विदेशमा हार गुहार गर्नुपर्छ। आउनुहोस्, उहाँको कुरा प्रत्यक्ष रूपमा सुनौँ। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते, मेरो नाम रिया राई।
भाइ नमस्ते, मलाई देख्न सक्नुहुन्छ?
नमस्कार। अलिअलि।
कुन चाहिँ आँखा देख्दैन तपाईँको?
यो चाहिँ देखिँदैन, यो चाहिँ देखिन्छ मधुरो।
त्यो पनि रातो न रातो भएको छ त, के भएको रहेछ खासमा भाइ?
खै यो आँखा चाहिँ ठिक हुन्छ भनेको छ डाक्टरले, अनि दबाई पनि लाउँदैछौँ। अब हस्पिटल जाँदै आउँदै गर्दैछौँ, अब ठिक हुन्छ होला बिस्तारै।
कति वर्ष पुग्नुभयो ठ्याक्कै
म त 35।
पुग्नुभयो?
हजुर।
तपाईँको नाम?
मेरो निर्मल क्रुङबाङ लिम्बू।
कहाँ हो घर खासमा? पहाडमा चाहिँ?
पहाड चाहिँ पाँचथर आरबोटे। अनि पहिले नै बाजे बाउबाजे नै यतै तल झर्नु भएको रहेछ। अनि यतै तल झरेपछि चाहिँ यतै बसोबास भएको।
हस्पिटलमा डाक्टरले के भन्यो तपाईँ कुन रोग भन्यो?
यो त क्यान्सरै भनेको छ।
तपाईँको श्रीमती हो?
हजुर।
बहिनीले सबै थाहा होला तपाईँको श्रीमानको बारे, के भएको थियो खास?
खास चाहिँ यस्तो आँखा दुख्ने, टाउको दुख्ने पहिल्यैदेखि त्यस्तो देखाउँथ्यो, 2 वर्ष अगाडिदेखि नै। अनि हामीले चाहिँ अब त्यो आँखाको समस्या होला भनेर आँखा हस्पिटल लग्यौँ। अनि त्यहाँबाट चाहिँ हामीलाई बिर्तामोड पठाउनु भयो क्या आँखा हस्पिटल। त्यहाँ लगेर चाहिँ आँखाहरू चेक गर्दा ओर्दा हो बिएमसी लानु, टाउकोमा समस्या देखाएको छ भन्नुभयो। अनि त्यहाँ गएर एमआरआई गर्दा चाहिँ ब्रेन ट्युमर देखाइदियो क्या।
ब्रेन ट्युमर भनेको थाहा छ तपाईँलाई?
हजुर, अलि
ब्रेन ट्युमरको के अध्ययन गर्नुभएको छ?
छैन त्यस्तो त।
ब्रेन ट्युमर भनेको सबैभन्दा धेरै खर्च लाग्ने, तर पैसा हुँदाखेरि बाँच्ने ठुलो चान्स छ, नबाँच्ने भनेको कुरा हुँदैन।
हजुर। हजुर।
पहिला पहिला चाहिँ ब्रेन ट्युमर भन्ने बित्तिकै मान्छेहरू हार्ट एट्याक गरेर चाहिँ जान्थे, तर अहिले पैसा हुँदाखेरि त्यस्तो ठुलो होइन, तर पनि पैसा हुनु पर्यो।
हजुर।
तपाईँहरू त यो यस्तो एउटै घर 1 2 3 4 5 6 7 8 9 10 11 12, यो त गर्नुहोस् नसक्ने घर छ। एउटै घर, एउटै झ्याल, एउटै ढोका, के हो यस्तो?
15वटा। यो
यो चाहिँ सुकुम्बासी हो नि त, त्यही भएर।
सरकारले केही नहुनेहरूलाई बस्नु दिएको।
ए बस्नु दिएको तपाईँहरू एक हिसाबले सुकुम्बासी भनौँ न,
हजुर।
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 त्यसो भन्दा त फरक पर्दैन नि।
पर्दैन।
नरिसाउनु के रिसाइहाल्नुभयो कि?
छैन रिसाएको।
ए हजुर।
सुकुम्बासी नै हो त नि, सुकुम्बासी नै हो, अनि किन रिसाउनु?
ए अब देबेन्द्र लिम्बूलाई किन बोलाउनु भयो त?
हामीलाई अब सहयोग चाहिएर चाहिँ हो। अब जति सहयोग आफन्तहरू छिमेकीहरूबाट जति सहयोग आउनु आइसक्यो, अब नहुने भएपछि चाहिँ अब मिडियाको सपोर्ट लिएर यो रोग निको हुन्छ कि बा भनेर आशमा हामीले चाहिँ तपाईँलाई बोलाएको। अनि त्यही भएर सहयोगहरू मिल्छ कि भनेर।
ए अब देश विदेशमा सम्पूर्ण नेपालीहरू मनकारी हुनुहुन्छ होइन, सम्पूर्णले अब तपाईँ जस्तो पीडित सुकुम्बासी अथवा त्यो त तपाईँको त ठुलै कुरा भयो, यो त एउटा वज्रपातै पऱ्यो भनौँ न, एउटा चाहिँ दशा लागु अब गरिब दुखीलाई होइन। अब देश विदेशमा सहयोग गर्नुहुने सम्पूर्णलाई के भन्न चाहन्छ भाइ?
तपाईँहरूले अलिअलि अलिअलि गरेको सहयोगले मेरो ज्यान बच्छ कि भन्ने आश लागेको छ, त्यही भएर।
तपाईँ के भन्नुहुन्छ? देश विदेशमा सम्पूर्ण नेपालीहरू हुनुहुन्छ,
सबैजना देश विदेशमा रहनुहुने सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
तपाईँको आर्थिक छैन,
छैन।
कति चाहिँ खर्च लाग्छ भनेको छ?
अझै 8-9 लाख लाग्छ भन्नुभएको छ। अब सहयोग गर्ने जति सबैले आफन्तहरूले गरिसक्नुभयो, अझै हाम्रो आर्थिक अवस्था कमजोर छ, त्यही भएर चाहिँ।
8-9 लाखले हुँदैन होला ब्रेन ट्युमर त।
अझै त्यति लाग्छ भन्नुभयो। अस्ति पनि त्यति नै सिद्धिसक्यो। आज चाहिँ हामीले कहीँबाट उयो छैन नि त आउने सहयोग, त्यही भएर चाहिँ।
तपाईँको आफ्नो नम्बर जग्गा धनी पूजा छैन कहीँ
छैन हाम्रो।
सुकुम्बासी, किन त्यस्तो भयो?
हजुर। खै त्यो त थाहा भएन।
त्यस्तै भयो होइन।
हजुर।
अब तपाईँको श्रीमान रहेछ, भर्खरै 35 वर्ष लाग्यो, उहाँको नि जिउने एउटा रहर होला, गरिबीको कारण त हो सबै कुरा होइन।
हजुर। हजुर। हजुर।
त्यस्तो 35 वर्षमा तपाईँको श्रीमान त्यस्तो भएपछि तपाईँको मनमा के बितिरहेछ?
बितिरहेछ नि कुराहरू बित्ने त।
समस्या परिरहेछ, खानाको के छ, धौधौ होला।
हजुर। त्यस्तै छ भन्नुपर्छ। अब कमाउने मान्छे नै यस्तो भएपछि।
अहिले कसले कमाउँछ?
अहिले कोही छैन नि घरमा हाम्रो।
तपाईँ कमाउनुहुन्छ कि अब के गर्नुहुन्छ तपाईँ?
अब म भ्याउँदिनँ, बिरामी हेर्नुपर्छ।
तपाईँले स्याहार्नुहुन्छ श्रीमानलाई, अनि कसले कमाएकोले खाने हो त?
हजुर। छैन त्यस्तो कमाउने त कोही पनि हुनुहुन्न।
खाना कसरी खाने?
त्यही समस्या छ।
स्थिति गाह्रो छ होइन।
हजुर।
दर्शकवृन्द, थोपा थोपा बनेर समुद्र बन्छ। तपाईँले थोरै थोरै सहयोग गर्नुभयो भने उहाँलाई ठुलो धर्म रहनेछ। किन भन्दाखेरि ब्रेन ट्युमर भनेको तपाईँले बुझिसक्नुभयो कुन खालको बिमारी हो भनेर बुझिसक्नुभयो। उहाँहरूको त अब कमाउने मान्छे नै ब्रेन ट्युमर क्यान्सर भएर बसिरहेछ। एउटा आँखाले त देख्दै देख्दैन, यताको रातो भइरहेछ, यताको आँखाले पनि मधुरो देख्छ र मलाई नै मधुरो देखिरहेछ भने उहाँको श्रीमतीले कमाउँछौँ भन्दा पनि अब उहाँको श्रीमानलाई स्याहार्दै ठिक्क छ। त्यस कारणले जहाँ जहाँदेखि यो भिडियो हेर्नुहुन्छ, यो भिडियो हेर्ने बित्तिकै एउटा सेयर, एउटा लाइक, कमेन्ट अनि सहीको सहयोग। तपाईँले सहयोग गर्नु भएन भने नि तपाईँले भिडियो सेयर गर्नु भने मनकारीसम्म पुग्यो भने उहाँलाई पक्कै पनि सहयोग मिल्नेछ। तपाईँको फोन नम्बर थाहा छ?
हजुर।
भन्नुहोस् त।
9704176412।
त्यसमा वाट्सएप छ?
वाट्सएप छैन, वाट्सएप त इमो चाहिँ छ। हजुर।
मेरो नम्बर उठेन, कसैले सहयोग गर्नु चाह्यो भने त्यो पनि हुन्छ। दिदीको नम्बर चाहिँ 9814056639 हो। यसमा नि तपाईँले सहयोग गर्न सक्नुहुनेछ। यो चाहिँ झापा जिल्लाको दमकदेखि अलिकति मास्तिर रहेछ। यो चाहिँ सुकुम्बासी बस्ती भनेर यहाँ नमुना बस्तीलाई चाहिँ सुकुम्बासी उठाएर नमुना बस्ती बनाइदिएको रहेछ सरकारले। अनि यो चाहिँ घर सबै यो एउटै खालको किन भयो भनेर म सोचिरहेको छु क्या। च्यादर पनि एउटै, रङ पनि एउटै, झ्याल पनि एउटै, ढोका पनि एउटै छ क्या तपाईँहरूको।
हजुर, यहाँ एउटै छ सबै।
अरू केही छ भन्नु, केही छ मनको पीडाहरू? त तपाईँले मनमा के लागिरहेछ हाम्रो मिडियामा बोलौँ बोलौँ लाग्ने सहयोग चाहिँ तपाईँले जसरी पनि भए राम्रो हुन्थ्यो भन्ने, त्यति हो।
हजुर। हजुर। हजुर।
भाइको कुरा के छ भन्नु त? यहाँ तपाईँको मनको पीडा अब जे भने तपाईँ पीडित हो,
सबै देश विदेशमा हुनेहरूले यसो अलिअलि अलिअलि सहयोग गरिदिनु भयो भने धेरै खुसी हुन्छु। अब मेरो रोग बा निको हुन्छ कि बा भन्ने आश।
अरू त के छैन, अरू त रोग लागिहाल्यो, गाह्रो छ नि त होइन।
अरू
तपाईँको यो यस्तो हुँदैन, सबै यस्तो मासुहरू पनि मरिरहेछ क्या।
गाह्रो छ नि।
हजुर।
हजुर, यो सबै
केस उक्लेको छैन?
केस उक्लेको छैन।
कपाल त झरेको छैन अहिले।
केस उक्लेको छैन भने त
यो उतै चाहिँ डक्टरहरूले चाहिँ काटेको रहेछ अपरेसन गर्दा।
ए अपरेसन एकचोटि गरेको हो?
हजुर। हजुर।
हजुर,
कहाँ गर्नुभएको?
बिएमसीमा।
बिएमसी
कति लाग्यो खर्च?
त्यतिखेर 6-7 लाख लाग्यो।
त्यहाँ 6-7 लाख।
कहाँदेखि पैसा ल्याउनु भयो?
सबै आफन्तले दिनु हो।
सबै आफन्तहरूले सहयोग,
उहाँहरूले के भन्न चाहनुहुन्छ? त्यत्रो सहयोग गरेछ आफन्तलाई।
सबै आफन्तहरूलाई सहयोग
यो भिडियो हेर्दै हुनुहुन्छ नि
गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
तपाईँ, यो भिडियो हेरेर हुनुहुन्छ, त्यत्रो पैसा तपाईँले पहिला पनि सहयोग गरेछन् आफन्तहरूले।
हजुर। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दर्शकवृन्द, तपाईँको लागेको मन के छ भने उहाँहरू त्यति बोल्न पनि सक्दैनन्, किनभने यहाँ तपाईँले बुझिसक्नुभयो सबै कुराहरू होइन। तपाईँले मन लागेछ, तपाईँको मनले खाएछ भने उहाँहरूलाई पक्कै पनि सहयोग गरिदिनुहुन्छ होला भन्ने। यदि सहयोग गर्नुहुन्छ भने म तपाईँको सहयोग खुदै ल्याएर दिनेवाला छु, नत्र भने अघि राखेको फोन नम्बरमा फोन गरेर पनि तपाईँले सहयोग गर्नु सक्नुहुनेछ।